नमस्ते, यहाँ सम्पूर्णलाई यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। आज भने म नेपाल विद्युत प्राधिकरणको प्रशासन सेवा अन्तर्गत तह 7 को पाठ्यक्रम लिएर यहाँहरूमा आज उपस्थित भइसकेको छु। यो चाहिँ अधिकृत पदको लागि पाठ्यक्रम रहेको छ र यो पाठ्यक्रम सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरू चाहिँ यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। नेपाल विद्युत प्राधिकरण तह 7 को पाठ्यक्रम चाहिँ यस प्रकार रहेको छ। यसलाई दुईटा पत्रमा विभाजन गरिएको छ, प्रथम पत्र र द्वितीय पत्र भनेर। प्रथम पत्रलाई पनि दुई भागमा चाहिँ डिभाइड गरिएको छ। पहिलोमा सामान्य ज्ञान र बौद्धिक परीक्षण विषय सम्बन्धित तपाईहरुलाई चाहिँ प्रश्न सोधिनेछ, जसमा चाहिँ पूर्णाङ्क 50 मार्क्सको हुनेछ भने प्रथम पत्रको समग्रमा उत्तीर्णाङ्क यानि कि पास मार्क्स भनेको चाहिँ 40 मार्क्स हुनेछ र यसको परीक्षा प्रणाली भनेको वस्तुगत बहुवैकल्पिक प्रश्न हुनेछ, यानि कि तपाईहरुलाई चाहिँ मल्टिपल चोइस क्वेसन चाहिँ सोधिनेछ र टपिक भनेको सामान्य ज्ञान, बौद्धिक ज्ञान र सामान्य अंग्रेजीबाट चाहिँ तपाईहरुलाई क्वेसन सोधिनेछ र सामान्य ज्ञानबाट जम्मा जम्मी 25वटा क्वेसन सोधिनेछ भने बौद्धिक ज्ञानबाट 15 र सामान्य अंग्रेजीबाट 10 गरी जम्मा जम्मी 50वटा क्वेसन चाहिँ तपाईहरुलाई सोधिनेछ र प्रत्येक क्वेसनको अङ्कवार भनेको 1 मार्क रहनेछ, यानि कि तपाईहरुले करेक्ट एन्सर दिनुभयो भने 1 मार्क चाहिँ पाउनुहुनेछ र 50 मार्क्स नै रहेको छ भने उत्तीर्णाङ्क 40 मार्क्स रहेको छ। र परीक्षा प्रणाली भनेको बिल्कुलै विषयगत हुनेछ भने यसमा लङ क्वेसन र सर्ट क्वेसन चाहिँ तपाईहरुलाई सोधिनेछ। सर्ट क्वेसन 6वटा सोधिनेछ भने लङ क्वेसन चाहिँ 2वटा सोधिनेछ र प्रति प्रश्नको अङ्कवार भनेको सर्ट क्वेसनको 5 मार्क्स प्राप्त गर्नुहुनेछ भने लङ क्वेसनको चाहिँ 10 मार्क्स प्राप्त गर्नुहुनेछ यदि फुल मार्क्स चाहिँ प्राप्त गर्नुभयो भने। र समय चाहिँ 2 घण्टा 30 मिनटको समय निर्धारण गरिएको छ प्रथम पत्रको लागि। र द्वितीय पत्रमा भने तपाईहरुले सेवा सम्बन्धी विषयमा तपाईहरुलाई क्वेसन सोधिनेछ र यसको पूर्णाङ्क भनेको 100 मार्क्सको हुनेछ। त्यस्तै द्वितीय पत्रको परीक्षा प्रणाली भनेको विषयगत हुनेछ र तपाईहरुलाई लामो उत्तर आउने प्रश्नहरू चाहिँ सोधिनेछ सेकेन्ड पेपरमा र 10वटा प्रश्न सोधिनेछ, 10 मार्क्स गरेर जम्मा जम्मी तपाईहरुलाई 100 मार्क्सको क्वेसन चाहिँ सोधिनेछ 10वटा र यसको समय भनेको 3 घण्टा रहनेछ द्वितीय पत्रको लागि। वस्तुगत प्रश्नमा प्रत्येक प्रश्नका 4वटा सम्भाव्य उत्तर दिइनेछ, जसमध्ये एउटा सही उत्तरमा लोकसेवा आयोगले तोके बमोजिम चिन्ह लगाउने वा लेख्नुपर्नेछ। गलत उत्तर बापत प्रति गलत उत्तर 20% दरले अङ्क घटाइनेछ, यानि कि तपाईहरुलाई चाहिँ मल्टिपल चोइस क्वेसनमा नेगेटिभ मार्किङ गरिनेछ र साथै चिन्ह लगाउँदाखेरि पनि एकदमै ध्यान दिएर चिन्ह लगाउनुहोला। प्रशासन सेवा अन्तर्गतका सबै समूह उपसमूहको प्रथम पत्रको पाठ्यक्रम एउटै हुनेछ। प्रथम पत्रको लिखित परीक्षा सबै समूह उपसमूहका लागि संयुक्त रूपमा एउटै प्रश्नबाट एकै दिन वा छुट्टा छुट्टै प्रश्नबाट छुट्टा छुट्टै दिन हुन सक्नेछ। प्रथम पत्रको वस्तुगत र विषयगत दुवै परीक्षा एकै पटक एकै सिटिङमा हुनेछ। प्रथम पत्र र द्वितीय पत्रको परीक्षा फरक फरक हुनेछ। द्वितीय पत्रमा दुई खण्डहरू हुनेछन्। प्रत्येक खण्डको लागि फरक फरक उत्तर पुस्तिका प्रयोग गर्नुपर्नेछ। यानि कि तपाईहरुलाई जुन प्रथम पत्रको सामान्य ज्ञान र संस्थागत एवं सामाजिक मामिला अन्तर्गतबाट जुन विषयगत प्रश्न सोधिनेछ त्यो चाहिँ एउटै सिटिङमा हुनेछ र प्रथम पत्र र सेकेन्ड पेपरको इक्जाम चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट दिन हुनेछ, यानि कि तपाईहरु कन्फ्युज नहुनुहोला। जीके आइक्यू को इक्जाम र संस्थागत एवं सामाजिक मामिला भनेर जुन खण्ड ख छ प्रथम पत्रको त्यो चाहिँ एउटै सेटिङमा हुनेछ र सेकेन्ड पेपर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट दिनमा हुनेछ। र सेकेन्ड पेपरमा पनि तपाईहरुलाई अवगत गराउँ कि डिफ्रेन्ट डिफ्रेन्ट खण्डहरू चाहिँ हुन्छ, त्यहाँ प्रत्येक खण्डको लागि चाहिँ भिन्न अथवा फरक फरक उत्तर पुस्तिका चाहिँ तपाईहरुले प्रयोग गर्नुपर्नेछ। र लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अंग्रेजी वा दुवै हुन सक्नेछ, यानि कि तपाईहरुले चाहिँ रिटन इक्जाम चाहिँ नेपाली, इंग्लिश वा दुवैमा चाहिँ दिन सक्नुहुनेछ। र अब हामी जाउँ सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण अन्तर्गत के के विषय अथवा कुन कुन टपिक चाहिँ हामीले हेर्नुपर्छ, टच गर्नुपर्छ त्यो बारेमा म भन्न गइरहेको छु। र यसबाट चाहिँ तपाईहरुलाई 50 मार्क्सको क्वेसन सोधिनेछ। र सामान्य ज्ञानमा विशेष गरी सौर्यमण्डल र विश्व सम्बन्धी जानकारी तपाईहरुले लिनुपर्ने हुनेछ भने यस टाइटल अथवा यो युनिटबाट चाहिँ तपाईहरुलाई 10वटा क्वेसन चाहिँ सोधिनेछ र प्रत्येक क्वेसनको एक अङ्क तपाईहरुले प्राप्त गर्नुहुनेछ। सौर्यमण्डल र विश्व सम्बन्धी जानकारी रहेको छ। विश्वको भूगोल अन्तर्गत महादेश, महासागर, अक्षांश, देशान्तर, अन्तर्राष्ट्रिय तिथिरेखा, समय, पर्वत श्रृङ्खला, नदी, हिमनदी, ताल, हिमताल चाहिँ तपाईहरुले जान्नुपर्ने हुन्छ यिनीहरूको बारेमा। र च्याप्टर 3 मा रहेको छ अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था, जस अन्तर्गत तपाईहरुले युएनओ र यसको एजेन्सीहरूको बारेमा जान्नुपर्ने हुन्छ भने अर्को चाहिँ विश्व व्यापार संगठन वर्ल्ड ट्रेड अर्गनाइजेसन रहेको छ WTO, त्यस्तै युरोपेली संघ EU रहेको छ भने अर्को चाहिँ दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको संगठन जस्तै आसियान र दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क तथा सार्क डेभलपमेन्ट गोल सम्बन्धी तपाईहरुले जानकारी लिनुपर्ने हुनेछ। यो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था अन्तर्गत रहेको छ भने अर्को चाहिँ विश्वका प्रमुख मुद्रा तथा अन्तर्राष्ट्रिय पुरस्कारहरूको बारेमा पनि तपाईहरुले जान्नुपर्ने हुन्छ। साथै अन्तर्राष्ट्रिय महत्वका समसामयिक घटना तथा नवीनतम गतिविधिहरूको बारेमा पक्कै पनि तपाईहरुले चाहिँ जानकारी लिनुपर्ने हुनेछ। र अर्को रहेको छ नेपाल सम्बन्धी जानकारी भनेर रहेको छ। यसमा चाहिँ तपाईहरुलाई 15वटा क्वेसन सोधिनेछ। हरेक क्वेसनको एक अङ्क बराबर 15 मार्क्स तपाईहरुले चाहिँ प्राप्त गर्नुहुनेछ सही उत्तर मिलाउनु भयो भने। र नेपालको भूगोल र आर्थिक तथा सामाजिक क्रियाकलाप अन्तर्गत तपाईहरुले धरातलीय स्वरूपको किसिम र विशेषता, नेपालमा पाइने हावापानीको किसिम र विशेषता, नदीनाला, ताल तलैया, खनिज पदार्थ, प्राकृतिक स्रोत साधन, यातायात, विद्युत, शिक्षा, स्वास्थ्य सञ्चार, कृषि, उद्योग, पर्यटन र व्यापार सम्बन्धी चाहिँ जानकारी लिनुपर्ने हुनेछ भने अर्को चाहिँ नेपालको इतिहास सम्बन्धी जानकारी लिनुपर्ने हुनेछ, जस अन्तर्गत तपाईले किराँतकाल, लिच्छवीकाल, मल्लकाल र आधुनिक इतिहासका प्रमुख घटना सम्बन्धी सामान्य जानकारी हासिल गर्नुपर्ने हुने रहेको छ। र अर्को चाहिँ नेपालको सामाजिक एवं सांस्कृतिक अवस्थाको बारेमा रहेको छ, जस अन्तर्गत तपाईले नेपालका प्रथा, परम्परा, धर्म, जात जाति, भाषाभाषी, संस्कृति र साहित्य सम्बन्धी जानकारी लिनुपर्ने हुनेछ भने अर्को चाहिँ राष्ट्रिय महत्वका समसामयिक घटना तथा नवीनतम गतिविधिहरू, खेलकुद, पुरस्कार, कला, साहित्य लगायत महत्त्वपूर्ण व्यक्तित्वहरू सम्बन्धी जानकारी रहेको छ। र अर्को चाहिँ नेपालमा विद्युत विकास, ऊर्जाका स्रोत र सम्भावना, साथै नेपालको सङ्घीय, प्रादेशिक र स्थानीय संरचना तथा शासन प्रणाली सम्बन्धी जानकारी रहेको छ। यो चाहिँ सामान्य ज्ञान अन्तर्गत रहेको छ भने अब हामी बौद्धिक परीक्षण अन्तर्गत हेर्नेछौँ। यहाँबाट तपाईहरुलाई 15 मार्क्सको क्वेसन चाहिँ सोधिनेछ। भर्बल र नन भर्बल एप्टिच्युडबाट तपाईहरुलाई 10 मार्क्सको क्वेसन सोधिनेछ। यसमा चाहिँ तपाईहरुको vocabulary, alphabetical ordering of words, classification, coding, decoding, insert the missing character, direction and distance sense test, ranking order test, relationship test, logical sequence of words, common sense test, assertion and reason, logical reasoning, figure series, figure analogy, figure classification, figure matrix, pattern completion, finding, construction of squares and triangles, analytical reasoning रहेको छ भने शाब्दिक अशाब्दिक तार्किक परीक्षणबाट मैले अघि पनि भने 10 मार्क्सको आउँछ र मात्रात्मक यानि कि संख्यात्मक अङ्क सम्बन्धी तार्किकबाट तपाईहरुलाई 5 मार्क्सको क्वेसन सोधिनेछ, यानि कि न्युमेरिकल एबिलिटी एन्ड क्वान्टिटेटिभ एप्टिट्युडबाट तपाईहरुलाई 5 मार्क्सको क्वेसन सोधिनेछ। यसमा चाहिँ तपाईहरुले arithmetic reasoning, insert the correct mathematical signs, decimal and fraction, percentage, ratio, average, profit and loss and time and workबाट चाहिँ क्वेसन सोधिनेछ। र अर्को चाहिँ सामान्य अङ्ग्रेजीबाट तपाईहरुलाई क्वेसन सोधिनेछ। यहाँबाट चाहिँ तपाईहरुलाई 10 मार्क्सको क्वेसन सोधिनेछ, जस अन्तर्गत कम्प्रिहेन्सनबाट fact finding, inferential, core theme, true false identification, issues raised and language based भनिएको छ। त्यस्तै भोकाबुलरीबाट meaning of words, literature, figurative, contextual, single word for expression, synonym, antonym, derivatives and homonym, homophones रहेको छ भने सिन्ट्याक्टिक एबिलिटीबाट agreement, tense aspect, parallel structure, clauses, modifier, conditionals, phrasal expression, shift, tense, number, person, transformations, varieties, prepositions, conjunction र पार्ट अफ स्पिच रहेको छ भने प्रथम पत्रको खण्ड ख मा जुन विषयगत तपाईहरुलाई चाहिँ प्रश्न सोधिनेछ त्यसमा चाहिँ संस्थागत एवं सामाजिक मामलाबाट 50 मार्क्सको क्वेसन सोधिनेछ। युनिट 1 रहेको छ कन्स्टिट्युसन एक्ट एन्ड रुल्स, जस अन्तर्गत तपाईहरुलाई 15 मार्क्सको चाहिँ क्वेसन सोधिनेछ। यसमा चाहिँ present constitution of Nepal, Nepal Electricity Act 2041, Nepal Electricity Authority, present employee service by laws, Electricity Act 2049 and Electricity Regulation 2050 बाट, साथै Electricity Regulatory Commission Act 2074, Public Procurement Act 2063, Nepal Electricity Authority present Financial Administration by Laws, Corruption Control Act 2059, Good Governance Management and Operation Act 2064, Land Acquisition Act 2034, Consumer Protection Act 2054, Environment Protection Act 2053 and Environment Protection Regulation 2054 रहेको छ भने युनिट 2 मा रहेको छ पब्लिक इन्टरप्राइजेस एन्ड इलेक्ट्रिसिटी डेभलपमेन्टबाट तपाईहरुलाई 15 मार्क्सको क्वेसन चाहिँ सोधिनेछ। Objective and establishment of public enterprise of Nepal and its role, achievement and challenges रहेको छ च्याप्टर 1 मा भने च्याप्टर 2 मा power sector development, history, generation structure, issues, challenge and prospect रहेको छ। त्यस्तै च्याप्टर 3 मा रहेको छ Nepal Electricity Authority, objective, functions, corporate structure, subsidiary and associate companies, achievement and challenges रहेको छ भने च्याप्टर 4 मा public service delivery in federal system रहेको छ। च्याप्टर 5 मा concept of NEA restructuring in federal context। त्यस्तै च्याप्टर 6 मा रहेको छ various models of investment for hydropower project, hydropower development। त्यस्तै च्याप्टर 7 मा concept paper and action plan relating to national energy crisis control and electricity development decade 2072 रहेको छ भने च्याप्टर 8 मा existing hydropower policy of Nepal रहेको छ। यो चाहिँ च्याप्टर 8 रहेको थियो युनिट 2 को भने युनिट 3 मा डेभलपमेन्टबाट तपाईहरुलाई 10 मार्क्सको क्वेसन चाहिँ सोधिनेछ र युनिट 3 अन्तर्गत च्याप्टर 1 मा रहेको छ concept of development administration, chapter 2 मा रहेको छ public, private and cooperative sector involvement in development of Nepal। त्यस्तै च्याप्टर 3 मा planning in Nepal, efforts, achievement and challenges रहेको छ भने च्याप्टर 4 मा सस्टेनेबल डेभलपमेन्ट रहेको छ र च्याप्टर 5 मा पब्लिक प्राइभेट पार्टनरसिप। त्यस्तै च्याप्टर 6 मा रहेको छ कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी CSR र च्याप्टर 7 मा प्रोजेक्ट म्यानेजमेन्ट र च्याप्टर 8 मा टेक्नोलोजी ट्रान्सफर रहेको छ। यो चाहिँ डेभलपमेन्ट अन्तर्गत रहेको छ भने युनिट 4 मा रहेको छ social, economic and environmental issue, जसबाट तपाईहरुलाई 10 मार्क्सको क्वेसन सोधिनेछ र यसमा च्याप्टरहरू रहेका छन्। च्याप्टर 1 मा social issues, chapter 2 conflict management, chapter 3 social justice and equality, chapter 4 social and cultural transformation, chapter 5 diversity management, chapter 6 cyber crime, carteling, monopoly, terrorism, corruption and money laundering रहेको छ भने लास्ट च्याप्टर रहेको छ युनिट 4 को ecosystem, climate change and carbon trade, issues related to environment and protection रहेको छ। यो चाहिँ विषयगत अन्तर्गत तपाईलाई सोधिने प्रश्नको च्याप्टरहरू रहेको छ भने द्वितीय पत्रको अब हामी विषयगत द्वितीय पत्रतर्फ जाँदैछौँ। सेवा सम्बन्धी रहेको छ यो चाहिँ। यहाँबाट तपाईलाई 100 मार्क्सको क्वेसन चाहिँ सोधिनेछ र खण्ड कबाट 50 मार्क्सको सोधिनेछ, जस अन्तर्गत फर्स्ट युनिट रहेको छ ह्युमन रिसोर्स म्यानेजमेन्ट, जस अन्तर्गत टपिकहरू रहेका छन् concept and functions of human resource management, the future challenges of human resource management, process and need of human resource planning, successful human resource planning, job analysis, job evaluation, recruitment and selection, placement, training and development, promotion and transfer, employee career planning and growth, success planning, performance appraisal, types of appraisal methods, 360-degree appraisal, performance management, employee misconduct and disciplinary procedure, disciplinary action, penalties, procedure for disciplinary action, employee welfare and working conditions, welfare measures, types, employee welfare responsibility, emerging trends in human resource म्यानेजमेन्टमा competence mapping, business process outsourcing, right sizing of workforce, employment engagement रहेको छ भने म्यानेजरियल फङ्सन एन्ड प्रोसेस अन्तर्गत concept and foundation of management, managerial functions planning, organizing, controlling, decision making, role of manager, manager skill, participatory management and group dynamics, entrepreneurship, management of innovation, flexible system management, managerial ethics, process and customer orientation, managerial process and direct and indirect value chain रहेको छ। त्यस्तै युनिट 3 मा रहेको छ अर्गनाइजेसनल बिहेभियर एन्ड डिजाइन रहेको छ, जस अन्तर्गत conceptual model of organization behavior, the individual processes, personality, value and attitude, perception, motivation, learning and reinforcement, work stress and stress management, the dynamics of organization behavior, the organizational process, जस अन्तर्गत decision making, job design, organizational theory and design रहेको छ भने युनिट 4 मा प्रोडक्सन एन्ड अपरेसन म्यानेजमेन्ट अन्तर्गत तपाईहरुलाई fundamentals of operation management, organizing for production, aggregate production planning, capacity planning, R&D management, management of service operation, role and importance of materials management, value analysis, make or buy decision, inventory control, MRP, waste management रहेको छ। यो चाहिँ खण्ड क अन्तर्गत रहेको छ भने खण्ड ख अन्तर्गत हामी जाँदैछौँ, जसबाट तपाईलाई 50 मार्क्सको क्वेसन सोधिनेछ र यसमा चाहिँ युनिट 1 मा टपिक रहेको छ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, जस अन्तर्गत conceptual foundation of information system रहेको छ, information resource management, types of information systems, enterprise resource planning, information systems planning, flexibility in information systems, evaluation of information systems. र युनिट 2 मा स्ट्राटेजिक म्यानेजमेन्ट रहेको छ, जस अन्तर्गत nature and scope of strategic management, strategic intent, vision, objectives and policies, process of strategic planning and implementation, SWOT analysis. SWOT एनालाइसिसमा SWOT, SWOT को यो चाहिँ सर्ट फर्म रहेको छ, यसको फुल फर्म भनेको चाहिँ strength, weakness, opportunity and threat analysis रहेको छ भने tools and techniques for strategic analysis रहेको छ। र युनिट 3 मा इन्टरनेसनल बिजनेस, जस अन्तर्गत international business environment, changing composition of trade in goods and services, Nepal's foreign trade policy and trends, foreign investment, foreign direct investment and foreign portfolio investment रहेको छ र पब्लिक एडमिनिस्ट्रेसन रहेको छ युनिट 4 मा, जस अन्तर्गत concept and significance of public administration, legislative, executive and judiciary control over administration, role of media, civil society, citizen charters, public relation and its importance, significant issues in Nepalese administration, citizen administration interface, reforms in public administration, important commissions, committees and main recommendation and problems of implementation रहेको छ। यो खण्ड ख र खण्ड ख मा चाहिँ तपाईहरुलाई छुट्टै छुट्टै उत्तर पुस्तिका आउँछ र यिनीहरूको एन्सर सिटमा छुट्टै छुट्टै एन्सर लेख्नुहोला भन्दै मैले चाहिँ आज नेपाल विद्युत प्राधिकरणको तह 7 को अधिकृत पदको प्रशासन समूह अन्तर्गतको यो पाठ्यक्रमलाई यहीँ अन्त्य गर्ने निर्णय गरे। यदि तपाईलाई चाहिँ यो भिडियो मन पर्यो र आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आज यहाँबाट बिदा हुन्छु। यहाँहरू सम्पूर्णको समय शुभ रहोस्। हस्त नमस्ते।